मान्छे त धेरै बटुल्नु भएछ त।
होइन, बटुलेको होइन त, स्वतःसिद्ध आफै सहभागी भएको, कहाँ बटुल्ने यस्तो कुरो?
भनेपछि अब राजतन्त्र फाल्या 18 वर्षमा फेरि राजतन्त्र फर्केला फर्केला जस्तो देखिन्छ होइन? अब फर्किन लाग्यो भनेर नेताहरू तर्सिरहेछन् होइन? तर्सिनीमा सबैभन्दा बढी तर्सिनी चाहिँ प्रचण्ड, केपी शर्मा ओली, शेरबहादुर देउबा लगायतका नेताहरू छन् होइन? यो तर्सिनु पर्ने चाहिँ किन हो सर?
होइन, त्यस्तो राजतन्त्र आउला भन्ने त कल्पनै गर्दैनौँ हामी त, किनभने जस्तो उनीहरूले त होइन, यस्तो होइन, उनीहरूले अब उनीहरू तर्सेकै छैन त।
कल्पना नगरेको कुरो त अहिले नेताहरूले कल्पना होला होला जस्तो बनाइदिएछन्।
खालि कुरो के मात्र हो भने संविधानसँगको सम्बन्धित कुरा हो। अहिले मतलब राजा अथवा पूर्व राजा भनौँ न, ऊ त नागरिक स्तरमा बसेको हो नि, तर संविधानले अहिले त्यसलाई राजाको रूपमा कल्पनै गर्दैन।
हो,
अब नगरेको कारणले गर्दाखेरि म राजा बन्छु आउँछु भन्ने चाहना राखेको र अर्को खाले राप्रपा लगायतका केही मान्छेहरू अब सैँसैहरू छन् नि, राजा ल्याउँछौँ भन्ने उनीहरूले भनेको हुनाले त्यो हाउगुची भएको हुनाले त्यस्तो लागेको हो।
गर्दैन। हो,
तर त्यस्तो लाग्दैन मलाई राजा आउँछ भने।
हजुरको शुभ नाम भनिदिनुहोस् न एकचोटि।
मेरो तिलक सुनुवार।
तिलक सुनुवार। अहिले राजा चाहियो भनेर आदिवासी जनजाति नै बढी सडकमा छन् होइन? राप्रपा त राजेन्द्र लिङ्गदेनले नै सम्हाल्नु भएको छ, वरिष्ठ उपाध्यक्ष बुद्धिमान तामाङ हुनुहुन्छ होइन, लगायतका नेताहरू हुनुहुन्छ। उहाँहरू हामी राजा जसरी पनि ल्याउँछौँ, स्थापित गराउँछौँ भनेर लागिरहनु भएको छ। तपाईँहरू पनि जनजाति, तपाईँहरूले कुनै पनि हालतमा ज्ञानेन्द्र अब सत्तामा फर्किँदैनन् भनेर दाबी गर्नुहुन्छ। यो चाहिँ अलि कस्तो कस्तो देखियो होइन र भने?
होइन, यो यस्तो राजेन्द्र बुद्धिमान त अब सिङ्गो जनजातिको त नेतृत्व गर्नुहुन्न। उहाँ चाहिँ सुरुदेखि राजाको पक्ष भएको कारणले गर्दा वकालत गरेको हो होइन, अब त्यो राजाकै पक्ष भएको कारणले गर्दा। तर आम रूपमा सबै जनजाति अब त्यो राजाको पक्षमा छैनन्।
अब राजा मनोकामना र गोर्खाबाट फर्किँदाखेरि यही ठाउँमा राजालाई यति भव्य स्वागत गरियो नि हिजो बेलुका। अहिले तपाईँहरूको त 15-20 जना भन्दा मान्छे देखिएन नि।
होइन, यस्तो
के त्यही डराएर तपाईँले गर्नुभयो हो?
हामी त देशको सबै नगरपालिकाको सबै वडामा आज जनसचेतनामूलक कार्यक्रमको रूपमा सिम्बोलिक रूपमा मात्र राखेको हामीले अधिराज्यभरिका सबै मान्छेहरूलाई बटुलेर आउनुहोस्, राजालाई यसरी स्वागत गर्नुपर्छ, देखाउनुपर्छ भनेर हामी लागेकै छैनौँ। त्यो उहाँहरू लाग्नु भएको छ, त्यस कारणले भिड देखियो। अब अस्ति पनि एयरपोर्टमा सारा संसार अधिराज्यव्यापीको मान्छेहरू थुपारी भिड देखाउनु भयो, तर भिड देखाउनुको अर्थै छैन। यदि राजाले राजनीति गर्ने हो भने त अहिलेको संविधानले बाटो त खुल्ला राखिदिएको छ नि, बाटो उसलाई खुल्ला राखिदिएको छ त। राजा राजनीति गर्न आए भइगयो नि त, जनताबाट आफै चुनिएर गए भइगयो नि।
अब एउटा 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 कुरो तपाईँ नढाँटिकन भन्नुहोस्। पहिला ज्ञानेन्द्र शाहले शासन सत्ता आफ्नो हातमा लिँदाखेरि ज्ञाने चोर देश छोड भनेर जनताहरू उत्रिन्थे होइन? अहिले सडकमा लगाइने नारा कस्तो छ सुन्नु भएको छ तपाईँले?
होइन, थाहा छ। यो चाहिँ जो सत्तामा गयो जनता उसको विपक्षमा सामान्यतै भन्ने कुरो छ। त्यो चाहिँ किन हो भने देशमा आम जनताहरू चाहिँ सबै चाहिँ अब बुझ्ने पनि छैन, मतलब इच्छा आकाङ्क्षा भन्दा
तपाईँहरूले प्रचण्डलाई, केपी शर्मा ओलीलाई होइन, देउबाहरूलाई चाहिँ तपाईँहरू सुध्रिदिनु पर्यो, तपाईँहरूकै कारणले गर्दाखेरि गणतन्त्र बदनाम भयो, बनायो गणतन्त्र भन्न सक्नुहुन्छ कि हुँदैन तपाईँहरूले?
होइन। त्यो त जसले पनि भनेको छ नि, आफ्नो फोरममा नेता सबै सुध्रिनुपर्छ र त्यही बमोजिमको व्यवहार गरेर जानुपर्छ। जनताले भनेको त्यहाँ असीमित आकाङ्क्षा छ जनताको, तर स्रोत र साधन त सीमित छ नि त हाम्रो देशमा। ती कुरालाई बुझेर चाहिँ हामीले त्यही अनुसारको चाहिँ सरकारको नीति कार्यक्रम योजना हुनुपर्छ भन्ने हो। र एक अर्को कुरो नेपालको राजनीति कस्तो भयो भने जो सत्तामा पुग्यो अनि अर्को खस्ने बित्तिकै चाहिँ गाली गजल गर्नु नै राजनीति हो भन्ने अर्थमा भयो। राम्रा कुरालाई सबै पार्टीले समर्थन गर्ने, कमी कमजोरी गरेको कुराहरूलाई चाहिँ औँलाउने हुँदाखेरि चाहिँ राजनीतिक संस्कार बस्थ्यो। यो चाहिँ आफू हुँदा ठिक अर्को हुँदा बेठिक भन्ने जस्तो भाषी देखेको कारणले गर्दा आम जनताले पनि त्यही अर्थले बुझ्नुहुन्छ।
भनेपछि निराशा त पलाएको छ जनतामा होइन?
र होइन, निराशा त जनतामा सोचे जस्तो नभएको हुनाले पलाएको छ, तर काम नभएको भन्ने होइन नि।
हामीले तुलनात्मक रूपमा हेर्ने हो भने राजाको 240 वर्षको अवस्था र अहिले तपाईँले भने जस्तो 18 वर्षको विकास निर्माणदेखि लिएर सबै मतलब वित्तीय क्षेत्रकोदेखि सबै कुरोलाई होइन भएको पनि छ नि होइन।
त्यो त समयअनुसार परिवर्तन हुन्छ नि। अब अमेरिकामा 150 वर्ष अगाडि यस्तो थियो, अहिले यस्तो थियो भनेर त भन्न मिलेन नि होइन।
240 वर्ष अगाडि होइन
240 वर्ष अगाडि मलाई मोबाइल फोन चाहिएको थियो, मलाई इन्टरनेट चाहिएको थियो, मलाई सडक चाहिएको थियो, मलाई रेल चाहिएको थियो भनेर तपाईँ पाउनुहुन्थ्यो?
होइन 240 वर्ष अगाडि नभए पनि
240 वर्ष अगाडि ल मानौँ हामीले किताबमा पढ्या सर, किताबमा पढ्या
225 भन्दा पछाडि 15 वर्षकै बिचमा पनि त मोबाइल आदि इत्यादि त थियो नि। तर देशको नीति कस्तो थियो भने कसले चलाउन पाउँथ्यो र? सबै अनुमति लिन पाइन्थ्यो नि त। विदेश जानको लागि अनुमति लिन पर्थ्यो।
होइन, फोन त 2007 साल 6 सालदेखि नै आएको होइन र फोन नेपालमा।
ए बाबा आए पनि कहाँ दिन्थ्यो त नि? पञ्चायतकालीन अवस्थामा हामी यति बोल्न पाउँथ्यौँ? तपाईँकै मिडिया पनि यसरी आउन पाइन्थ्यो र? ऊ मतलब राजतन्त्रको चाहिँ जय जय गरियो त्यो ठिक छ, जनताको आवाज बोल्नुभयो भने तपाईँलाई पनि गाह्रो पार्थ्यो। कुरा त त्यति नै हो। आज समग्र रूपमा सबै कुरो खुल्ला छ
अनि सर एउटा 150, 200, 300 वर्ष अगाडि काठमाडौँ संसारकै समृद्ध सहर थियो भनेर कता कता पढ्न पाउँथ्यौँ हामीले। भक्तपुर त्यस्तै थियो भन्थे, पाटन त्यस्तै थियो भन्थे होइन। पहिला पहिला त नेपाल त समृद्धै रहेछ नि होइन?
होइन। यस्तो त्यो भक्तपुर पाटन चाहिँ रामेछापबाट आएको, दोलखाबाट आएकोलाई त समृद्ध कहाँ कहाँ कता हो कता हो नि त नि। त्यहाँ गाडी देखिँदैन थियो, यहाँ गाडी देखिन्छ होइन।
होइन, संसारकै समृद्ध भनेर भन्थे।
त्यसको अनुपातमा त यहाँ राम्रो हुन्थ्यो नि। संसारकै समृद्ध त कसले भन्छ र? अरूको तुलनामा त कहाँ हुन्छ र? तर त्यो के भन्छ ओखलढुङ्गाको तुलनामा भनौँ, त्यो चरीकोटको तुलनामा भनौँ, त्यो रसुवाको तुलनामा भनौँ त समृद्धै मतलब मानिन्थ्यो नि त त्यो त। त्यसले गर्दा त्यसलाई त्यस्तो अर्थमा हामीले तुलना गर्नु हुँदैन।
अब जनता त के भन्छन् भने सर, अहिले केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउबा जति जति नेताहरूले जे जे गरिरहेछन् नि, यो राजालाई स्थापित गराउने चालबाजी मात्रै हो भनेर भनिरहेछन् जनताले।
जनता होइन, जनताले त्यस्तो अब बुझ्छन् होला अथवा त्यो भनिरहेको छौँ भनेर हामीले भनेको पनि हुनसक्छ त्यो होइन। तर त्यस्तो जनताले त्यस्तो बुझाएको छैन होइन होइन होइन।
जनता त राजै चाहियो भन्छन् त।
त्यो केही सङ्ख्या त त्यहाँ पनि छन् होला, तर अधिकांश त्यस्तो छैन।
हस्, धन्यवाद यहाँलाई धेरै धेरै।
हस्, धन्यवाद तपाईँलाई पनि।